पछिल्लो समय खराब लयका कारण star Nepali leg spinner Sandeep Lamichhane केही दबावमा थिए। हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल व्यक्तिगत प्रदर्शनका कारण उनका लागि सम्झन लायक रहन सकेन। विराटनगर किङ्सको कप्तानी गरेका सन्दीपले एनपिएलमा 7 खेलमा 6.82को इकोनोमीमा 6 विकेट मात्र लिए। उनी 4 खेलमा त विकेट विहीन नै बने। सन्दीपको खराब प्रदर्शनका कारण विराटनगर एनपिएलको छैटौं स्थानमा रह्यो। यद्यपि उनले आइतबारदेखि सुरु भएको 2 दिवसीय जय ट्रफीमा भने लयमा फर्किएको संकेत देखाए। बागमती प्रदेशको कप्तानी गरिरहेका सन्दीपले यस खेलमा अलराउन्ड प्रदर्शन गरे। उनले बलिङमा पहिलो इनिङमा 14 ओभरमा 2 मेडनसहित 41 रन दिएर 5 विकेट लिए। यस्तै सन्दीपले पहिलो इनिङमा ब्याटिङ मार्फत पनि टिमलाई योगदान दिए। उनले 22 बलमा 3 चौका र 1 छक्का सहित 33 रनको उत्कृष्ट पारी खेले। दोस्रो इनिङमा पनि सन्दीपले बलिङमा 5 विकेट नै लिए। यस खेलमा उनले 17 ओभरमा 1 मेडनसहित 88 रन दिएर 5 विकेट लिएका हुन्। यो सँगै सन्दीप जय ट्रफीमा दुवै इनिङमा 5-5 विकेट लिने पहिलो बलर बने। फिल्डरले क्याच ड्रप गर्दा उनी दोस्रो इनिङमा केही महँगा बलर पनि साबित भए। अलराउन्ड प्रदर्शन गरेका सन्दीपले प्लेयर अफ the match घोषितको अवार्ड पाए। अब उनी नेतृत्वको बागमतीले दोस्रो खेलमा बुधबार त्रिभुवन आर्मी क्लबको सामना गर्ने तालिका छ। यस्तै सोही दिन मधेस प्रदेश र नेपाल पुलिस क्लब पनि प्रतिस्पर्धा गर्नेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।